ल हेर्नुहोस् कुखुरे च्याउ, यसलाई भनिन्छ कुखुरे च्याउ। बवाल रहेछ यहाँ त, आम्मामा कस्तो राम्रो राम्रो सग्लो सग्लो। यो हो नि त अनि कुखुरे च्याउ भनेको। यो भालेको सिउर जत्रो, कुखुराको भालेको सिउर जत्रो जत्रो है। आम्मामा
कुखुरा च्याउ।
खतरा भेटायो त आज त कुखुरे च्याउ त।
उयो त नि छ।
ल हेर्नुहोस्, यही हो दशैं च्याउ भनेको चाहिँ। यसको चाहिँ फेरि बगलै हुन्छ एउटा भेटायो भने। ए पुरै यतातिर चाहिँ पुरै जङ्गलै रहेछ सबै। दशैं च्याउ आउने बित्तिकै दशैं च्याउ भेटायो नि त आज त। बिग साइज कत्रो बडा यो दशैं च्याउ त। हाम्रो घरतिरको वनमा झाँक्री गएर माथि हो ढ्याङ्ग्रो ठटाएर वन झाँक्री। ए आमा दशैं च्याउ कुखुरे च्याउ ल एक नाङ्लो। So hello and namaste everyone, welcome back to my channel again है। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ हामी फेरि च्याउ खोज्न जान लागेको छौँ वनमा। दिनभरि काम छैन होइन, अब यसो अर्ग्यानिक मिठो मिठो च्याउ पलाएको होला, च्याउको परिकार पकाएर खानु पऱ्यो। यो घेराम्ला कति खानु, घेराम्ला मात्र खाँदा खाँदा वाक्क भइसक्यो होइन। त्यही भएर आज चाहिँ दशैं च्याउ खोज्न जान लाग्यो हामी चाहिँ। अहिले दशैं च्याउ पलाउँछ नि त, दशैं च्याउ पलाउने सिजन पनि हो। भदौ लागिसक्यो आजबाट चाहिँ। दसैँको वरिपरि चाहिँ यो दशैं च्याउ भन्ने कुरा पलाउँछ होइन। अहिले भेटायो भने म देखाउँछु तपाईँहरूलाई। सो म र मेरो मम्मी चाहिँ आज वनमा च्याउ खोज्न जाँदैछौँ। हेरौँ के कस्तो च्याउ पाइन्छ वनमा, म तपाईँहरूलाई सरर देखाउँछु।
यहाँनिर पनि पलाउँथ्यो।
कता यता छेउमा जान्दा यो चाहिँ एकदम बाक्लो भयो जङ्गल चाहिँ पुरै बुट्यानहरू पलाएर आजभोलि गाईबस्तु पनि हुँदैन गाउँघरतिर। त्यसकारण पनि खासै जङ्गलमा गाईबस्तु नचर्ने भएर होला एकदमै बुट्यानहरू बढिरहेको छ है। एकदम जङ्गल पनि घना घना हुँदै गइरहेको छ। मान्छेले घाँस दाउरा पनि खासै गर्दैन आजभोलि। भनौँ गाउँमै मान्छे नै छैन आजभोलि, त्यसकारण पनि होला है। ल ठिकै छ। अब हामी चाहिँ यो घरमा भएको बेलामा खाली समयलाई अहिले युटिलाइज गरेर टक्क एक छाक भयो भने नि च्याउको तरकारी पाइन्छ कि भन्ने आशले चाहिँ अब जङ्गल छिर्दैछौँ। ल अब चाहिँ च्याउ खोज्न सुरु भइसक्यो हाम्रो चाहिँ। भर्खरै जङ्गल प्रवेश गरिसक्यौँ हामीले चाहिँ। दिउँसोको समयमा पातहरू टल्किन्छ। भेटाइसक्नु भयो क्या हाम्रो मम्मीले?
एउटा थियो, एउटा थियो।
हँ ल यही हो है दशैं च्याउ भनेको चाहिँ। ल यसलाई नै हो दशैं च्याउ भन्ने। ए यता पलाएर चाहिँ भसक्कै पलाएर चाहिँ यता त। ल हेर्नुहोस्, यही हो दशैं च्याउ भनेको चाहिँ। यसको चाहिँ फेरि बगलै हुन्छ एउटा भेटायो भने। ए पुरै यतातिर चाहिँ पुरै जङ्गलै रहेछ सबै। दशैं च्याउ आउने बित्तिकै दशैं च्याउ भेटायो नि त आज त। ल यस्तो यस्तो दशैं च्याउहरू चाहिँ एकदम मिठो हुन्छ पकाएर खानालाई। घेराम्लाहरूसँग मिसाएर खाँदा पनि हुन्छ, यत्तिकै आलुहरूसँग यत्तिकै पनि मिठो हुन्छ यो चाहिँ एकदमै। हाम्रो मम्मीले चाहिँ टिप्न सुरु गरिसक्नु भयो। टन्नै पलाएर रहेछ त है,
यतातिर मान्छे आएको
ठुल्ठुलो भएर रहेछ अहिले त, पानी परिरहेको भएर होला अलिअलि।
बुढो हुन लागिसक्यो। अस्ति त मसिनो थियो। मान्छे आउँदाखेरि
ल यस्तै हो है दशैं च्याउ भनेको चाहिँ। यो भदौ लाए पछाडि असोज कार्तिकसम्म हुन्छ होइन।
यतातिर यही भदौको महिनाभरि हो त। त्यो बरु पलाउँछ, दिदीहरू पलाउँछ नि।
यस्तो पात मुनि बसेर
अस्ति काकाहरू चाउचाउ पकाएर खाएको थियो अरे, मिठो भएको थियो।
यो चाउचाउमा पकाएर खाएको।
चाउचाउ र यो पकाएर खायो अरे, मिठो भयो अरे कि। बाबाले अघि बिहान पुरा
ल ए दशैं च्याउ भनेको चाहिँ। ल
कति चौका रहेछ है।
यो त छोलेछ कि बाबु त्यो हेर्नु कस्तो नदेखेको त।
यस्तो पात मुनि मुनि छ अनि। ल सकियो यता वरिपरिको चाहिँ एकै ठाउँमा हामीले चाहिँ यति धेरै च्याउ भेटायौँ। ल यति धेरै च्याउ भेटाइसक्यौँ है। अझै अर्को अर्को ठाउँमा खोज्दै जानुपर्छ। यसको चाहिँ एकै ठाउँमा बगल बगल झप्प झप्प परेको बगल बगल पलाएको हुन्छ है। अब एकछिन खोजौँ, जङ्गलतिर डुलौँ है, के कति भेटाइन्छ।
भइसक्यो होला।
फलेर चाहिँ अलिअलि
यस्तै पातो छोप्दैछ कि
यो माथि माथि नि रहेछ अलिअलि, यता नि रहेछ अलिअलि, यता नि पलाएर रहेछ।
माथि माथि। ऊ बाबु त्यहाँ दुधे च्याउ दुईवटा आइज त।
खै दुधे च्याउ अन्त नि भर्खर पलाउनु लागेको रहेछ त। ल दुधे च्याउ पनि भेटायो हामीले चाहिँ, पहेँलो दुधे दुईवटा। यो चाहिँ पहेँलो दुधे हो है, दुईवटा बच्चा बच्चा रहेछ भर्खरै पलाएको। ल पहेँलो दुधे पनि भेटायो। अब पलाउँछ होला कि बिस्तारै।
ढोका माथितिर तल होला।
अहिले सङ्क्रान्ति हो नि त, त्यही भएर दुधे च्याउ पलाउनु लाग्यो क्या। अब सङ्क्रान्ति मसान्तिमा पलाउँछ भन्छ दुधे च्याउ। आज भदौको 1 गते
ओ त्यहाँ खोल्ने त
के अन्त नि यस्तो भिरभिरमा बसेर टिप्नुपर्छ है च्याउ चाहिँ। अप्ठ्यारो अप्ठ्यारोमा फल्छ क्या च्याउ फेरि।
ल कसलाई झोला
ए त्यहीँ हाल्छु, बोक्दिनँ म। दशैं च्याउ थप्नु त। ल यस्तै हुन्छ है दशैं च्याउ चाहिँ। यो चाहिँ पताइ च्याउ हो अरे।
खानु त खान्छ नि त्यो च्याउ
खाना चाहिँ खान्छन् रे, तर हामी चाहिँ नखाने आज दशैं च्याउ चाख्ने, यो च्याउ नखाने। एकदम चिनेर मात्रै खानु होला है वनको च्याउ। फेरि च्याउ खाना चाहिँ हुन्छ होइन, तर कस्तो च्याउ खाना हुन्छ भनेर चाहिँ अलिकति अनुसन्धान गरेर पहिल्यैदेखि ती बाबुबाजेले खाँदै आएको च्याउहरू मात्र खानु होला। हामीले पनि त्यही गर्दैछौँ। यो चाहिँ हामीले धेरै अगाडिबाटै खाँदै आएको च्याउ हो। अरू अरू ठुला ठुला बडा मान्छेहरूले सिकाएको च्याउ चाहिँ खान्छौँ हामी चाहिँ होइन, नयाँ नयाँ च्याउ चाहिँ खाँदैनौँ।
यतातिर हेर्छ यता।
दशैं च्याउ, दशैं च्याउ, दशैं च्याउ, दशैं आउनलाई अब 1.5 महिना होला। दशैं च्याउ चाहिँ आइसक्यो है। यस्तो यस्तो दशैं च्याउ आइसक्यो। यतातिर त भाले दुधे रहेछ कि, भाले दुधे है यो दुधे जस्तै हुन्छ सेम भाले दुधे पनि रातो दुधे जस्तै। कतिपल्ट मैले भनिरहेको छु है अगाडि अगाडिको भिडियोमा नि, सेम दुधे च्याउ नै हुन्छ तर भाले दुधे है यो चाहिँ। अलिकति मसिनो हुन्छ, यसको चाहिँ दुध आउँदैन होला सायद। के आउँछ यसको दुध?
आउँदैन होला नि, पताइ च्याउ नि
यसको दुध आउँदैन रहेछ। सेम दुधे च्याउ जस्तो हुन्छ। यो चाहिँ पताइ च्याउ हो फेरि।
उफ्रियो त पठाइदिनु
यतातिर भाले दुधे, यस्तो भाले दुधेको खानु हुँदैन यो भाले दुधे चाहिँ नखानु होला कृपया। फेरि यस्तै यस्तै च्याउ खाथ्यो भनेर फेरि भाले दुधेमा पर्नु होला। भाले दुधे चाहिँ खानु हुँदैन, यसले चाहिँ हामीलाई असर गर्छ। यो चाहिँ भक्कुरे च्याउ हो फेरि, यस ए पिर्ले च्याउ रहेछ यो त। ल यो पिर्ले च्याउ पनि खाना चाहिँ हुन्छ, तर यसले चाहिँ पिर्र गर्छ कि जिब्रो सिब्रो पोल्छ, पिरो पिरो स्वाद आउँछ है यसको पिर्ले च्याउको चाहिँ। यो पनि सकेसम्म चाहिँ नखानु होला। मम्मी फेरि भेटाउनु भयो च्याउ, यहीँ भरिन्छ क्या। यो धेरै देखे पनि फेरि पकाउँदाखेरि एकदम घट्छ क्या, होइन त? धुँदाखेरि पकाउँदाखेरि गलेर थोरै हुन्छ, त्यस कारण चाहिँ हामी यति धेरै खोजेर लान्छौँ आज।
मिठो चाहिँ मिठो हुन्छ फेरि।
एकदमै मिठो हुन्छ फेरि, टेस्टी। ल च्याउ भेटाउनु सुरु भइसक्यो है, फेरि अलिकति अगाडि अगाडि आए पछाडि। ल बिग साइज, कत्रो बडा यो दसैँ च्याउ त, अहिलेसम्मकै ठुलो, मैले भेटाएको मध्येमा अहिलेसम्मकै ठुलो दसैँ च्याउ।
आउनुपर्छ।
पर्दैन होला, छैन यो रहेछ अलिअलि बुट्टा बुट्टामा रहेछ। एकछिन भुइँमा राखौँ यो च्याउलाई चाहिँ, अनि टिपौँ। यहाँ उयोमा कत्रो कत्रो आज त सबै बुढो बुढो हुन लागिसकेको छ। यत्रो यत्रो दसैँ च्याउ भेटायो भने त नि एकछिनमा छाक पुगिहाल्छ नि दसैँ च्याउ।
ठुल्ठुलो रहेछ।
ठुल्ठुलो रहेछ क्या त, बुढो बुढो भइसकेको रहेछ। यस्तो यस्तो पात मुनि मुनि नै हुन्छ है दसैँ च्याउ चाहिँ।
ए बाँदरले खट्या
कसले हो
खालको त उस्तो होला।
ढ्याङ्ग्रो बजाएर माथितिर चाहिँ वन झाँक्री छ क्या हो?
सानसानो तल है।
है नकराउँदै एकछिन कराएन फेरि।
बाँदरले खट्या।
खै बाँदरलाई हटायो कि वन झाँक्री छ क्या वनमा, कराएन अहिले त। त्यो माथितिर ढ्याङ्ग्रो आएछ, ट्याङऱ्याङ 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 ट्याङऱ्याङ।
सुन्ने।
खै सुन्ने कि सुन्ने डडाङ डडाङ गरेर 12 बज्न लाग्यो, झाँक्री कराएर आएको वनमा गाइछ। हाम्रो घरतिरको वनमा झाँक्री कराएर आएको माथि हो, ढ्याङ्ग्रो ठटाएर ढ्याङ्ग्रो ठटाएर आएको।
बोक्सी लखाट्ने झाँक्री होइन, बाँदर लखाट्ने झाँक्री हो।
बोक्सी लखाट्ने झाँक्री होइन, बाँदर लखाट्ने झाँक्री हेरेको माथितिर ढ्याङ्ग्रो ठटाउँदै हिँडिरह। को को वन झाँक्री कि घर झाँक्री हो, ढ्याङ्ग्रो ठटाउँदै हिँडिरह वनमा नै डाँडा डाँडा। ल छोडिदिउँ त्यतातिर, अब च्याउ खोजौँ भ्याट्टा भ्याट, अनि फेरि फर्किनुपर्छ। पाखुटेले पनि टोकिराख्यो जङ्गलमा है। गर्मी गर्मी भइरह्यो, अझै शीतलै छ यो सालको रुखहरूले गरेर, रुखहरूले गर्दाखेरि चाहिँ वनमा चाहिँ शीतलै हुन्छ। हप्प चाहिँ हप्प, हावासावा चाहिँ चलेको छैन, जे भए नि घाम टन्टा पुरै घाममा चाहिँ च्याउ खोज्नु परेको छैन। मम्मीले फेरि भेटाउनु भएको छ यता
अलिअलि छल्लेको रहेछ यतातिर।
है, एक प्लास्टिक भयो क्या। यो त के च्याउ हो फेरि, कटुसे च्याउ हो यो चाहिँ। ल यो चाहिँ
नखान्थ्यो हो त
नखाने च्याउ हो, कटुसे होइन, कटुसे जस्तो देखेको छ।
है।
नखाने च्याउ छुनुहुन्न है, नखाने च्याउ छोएरखेरि खाने च्याउ पनि छोइन्छ होइन। त्यो भएर चाहिँ यसरी भेटाउने बित्तिकै यसरी ट्याप ट्याप टिप्दैन होइन होला च्याउ चाहिँ, मैले जसरी।
ल वनमा आएपछि अनौठो अनौठो अनेक अनेक देख्न पाइन्छ। यो च्याउै त होला नि है, कस्तो खाले हो यो फुल जस्तो कि। ओके, यस्तो कोपिला हुँदो रहेछ, अनि कोपिलाबाट फेरि यस्तो कोपिला, कोपिलाबाट यसरी च्याउ पलायो पुरै। कस्तो खाले च्याउ हो यो, बगलै हो फेरि। कति कति यता त लाखौँ हजारौँ च्याउहरू छ। यस्तो अनौठो अनौठो देख्न पाइन्छ वन जङ्गलमा आएपछि होइन। हल्का माइन्डलाई पनि एकदम फ्रेस हुन्छ यो, एकदम फ्रेस हावा खान पाइन्छ अनि अनौठो अनौठो कुराहरू देख्न पाइन्छ होइन। यस्तो बोरिङ भइरहेको हुन्छ तपाईँहरू पनि टक्क जङ्गलतिर आउनु होला यसरी घुम्नलाई, एकदमै रिफ्रेस हुन्छ। अनौठो अनौठो च्याउ देख्न पाइन्छ, च्याउ अनौठो अनौठो जीवजन्तु, अनौठो अनौठो आवाजहरू। अघि माथि झाँक्री हो कि राउटे हो कराइरहेको थियो फेरि गर्दै माथितिर
ऊ त्यो पिलाउनुको खोला नि हुन्छ
जाम जाम छ होला। ए बुढो बुढो भएर चाहिँ त झन् कत्रो कत्रो ल, पुरै पयालले भएर चाहिँ यहाँ त यत्रो यत्रो च्याउ ठुल्ठुलो रहेछ यहाँ त। ल यसरी बगलै बगल हुन्छ है हुने ठाउँमा चाहिँ। फेरि यो दशैं च्याउ खोज्नलाई टाढा टाढा जानु पर्दैन, एक ठाउँमा भेटाएपछि एक छाक भेटाइहाल्छ। यो त होइन क्या,
होइन कि
यो कहाँबाट मिसिन आयो त नि यस्तो सेतो।
के च्याउ त्यो। ओहो त्यहाँ तल पनि कस्तो
दशैं च्याउ कुखुरा च्याउ नि रहेछ यहाँ कामै।
अगाडि नै हो कि त्यो त लपक्कै भेट्नु।
दशैं च्याउ नि बुढो बुढो
यतातिर त लपक्कै रहेछ त। ए आमा कत्रो कत्रो बाबु हेर्नु यहाँ त हेर्छु त
खै अन्त नि उहाँ माथि कत्रो कत्रो च्याउ रहेछ, कुखुरा च्याउ। रोटी पनि ठुल्ठुलो च्याउ पलाएर रहेछ।
कस्तै घाम पर्छ यतातिर त। यतातिर लपक्कै
ओइ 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 झन्डै लडिएन। ल हेर्नुहोस् कुखुरे च्याउ, यसलाई भनिन्छ कुखुरे च्याउ। बवाल रहेछ यहाँ त। आम्मामामा कस्तो राम्रो राम्रो सक्लो सक्लो कुखुरे च्याउ। यहाँ झन् भाले भाले कुखुरे च्याउ रहेछ।
होइन तैँले केलीमा खाले होला
त्यो टुप्पा टुप्पा खाइदिए है
उनीहरूले खाले नि त झन् तल तल त
है,
मान्छेले नचिनेको खाले हो त।
यस्तो दामी दामी रहेछ ल। आम्मामा यस्तो बवाल बवाल यस्तो हो नि त कुखुरे च्याउ भनेको चाहिँ। बल्ल भेटाइयो हामीले चाहिँ, भालेको सिउर जत्रो जत्रो। अथा त्यसले केले तान्यो फेरि यहाँ माथि टोपी। यो हो नि त अनि कुखुरे च्याउ भनेको, यो भालेको सिउर जत्रो, कुखुराको भालेको सिउर जत्रो जत्रो है। आम्मामा
कुखुरा च्याउ
ल खतरा भेटायो त आज त कुखुरे च्याउ त।
उयो त नि छ
यता नि छोड्डे
अहिले त लपक्कै रहेछ।
छ
यो त तल तल पनि रहेछ।
ए भुइँ भुइँमा नि।
ऊ तल नि हो त त्यतातिर।
ए ए यतातिर त यो भित्तैभरि
यो त दसैँ च्याउ हो क्या। हेर्नु यसो भनेको यस्तो भनेको कि कसले कसले फालेको क्या।
झन् बुढो बुढो कुखुरे च्याउले पो भरिनु भयो त आज त। दशैं च्याउ भनेको दशैं च्याउभन्दा पनि धेरै भेटाउनु लाग्यो त कुखुरे च्याउ चाहिँ। कत्रो कत्रो हो पहाडैभरि। ए यहाँ फेरि यत्रोबाट भाले रहेछ झन् सिउरे। यामा के विधि भेटायो त आज त।
छ यता नि। ओए लड्या लड्या भनेको आज त च्याउ दिएर भेटाएर होला।
लहरा ल्याउनु जा कि गाउँचोको लहरा ल्याउनु जाएर।
ए आज त हुलै हुल फेरि ए यता झन् च्याउको हुलै हुल, कुखुरे च्याउको। यता पनि रहेछ, यता पनि रहेछ, यता पनि रहेछ, यता पनि रहेछ। कति हो कति हो कुखुरे च्याउ त आमा, कुखुरे च्याउ मसिन मसिन यता। कुखुरे च्याउ लभली।
फुल जस्तै है। उयो चाहिँ दसैँ रहेछ।
ए थुप्रो भेटायो कुखुरे च्याउ, अझै आधी बन्ने चारै छैन, यति पनि चारै छैन, यत्रो भेटाइसक्यो, अझै चारै छ।
त्यही त
हामीलाई त छाक पुगिसक्यो अब त। खै
दसैँ च्याउ देखाउनु
यो
त्यो लाफेर झन् भाँच्यो माथि पनि रहेछ।
कति कति हो दशैं च्याउ र कुखुरे च्याउ त यहाँ त टिप्दा टिप्दा गर्मी भइसक्यो, एक प्लास्टिक भरिसक्यो अहिले त। लो बडे बडे मानको फेरि यता पनि बडे बडे मानको दशैं च्याउ। कत्रो कत्रो दशैं च्याउ त। ल नि त ठुल्ठुलो रहेछ, प्लास्टिक भइसकेको छ। खोज्ने अझै
यसै जाने हो त्यो त पारीतिर उताको पाखा झरेर जाने क्या ठुलो मानिसहरू। दुख्ने बुढा पानी ट्याङ्कीतिर त खोजेर ल्याइसक्यो होला उनीहरूले।
ल। ए च्याउ त अझै भेटाउँदैछ त, जति अगाडि आयो त्यति च्याउ झन् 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 भेटाइरह है। दुई प्लास्टिक च्याउ हुन लागिसक्यो। च्याउ त आमा आज त च्याउकै भात, च्याउकै तरकारी, च्याउकै दाल, च्याउकै अचार खानु पर्ला जस्तो भइसक्यो। च्याउ दिएर भेटाएर खोज्दिनँ भने नि बाटो बाटोमा यसरी पलाएर बसे च्याउ, अनि टिप्ने मन लाग्छ। चिप्लो चिप्लो फेरि बाटो चाहिँ हाम्रो मदरले पनि भेटाइरहनु भएको छ तल च्याउ है। यहाँ फेरि के च्याउ हो यो, खाने च्याउ कि नखाने च्याउ होला, कमेन्ट गर्नु होला। यो चाहिँ के च्याउ होला यो? यस्तो अचम्म अचम्मको च्याउ भेटाइन्छ, अचम्म अचम्मको थरी थरीको के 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 देख्न पाइन्छ वनमा चाहिँ। ल एउटा च्याउ एउटा प्लास्टिक भरेर अर्को प्लास्टिक पनि भर्दैछौँ अब हामी चाहिँ।
यत्रो भयो क्या जाने अब यसो।
ल तल तल जाने,
उयो उता उतो पाखा पाखा नउक्लिने त नि तल डाँडामा त पाइन्न क्या, पायो भने यो थप्लोमा पाउने नजाने यसो यसो झर्ने क्या
डाँडा नउक्लिने के, तल तलै जाने। अनि ल
पारी पाखा तर्ने पाखा
धेरै खानुहुन्न अब च्याउ, धेरै भेटाइसक्यो नि, अब धेरै खायो भने थेर्छ।
पारी पाखा पारीको भित्र भित्र पाउँछ।
ल एक प्लास्टिक च्याउ बनायो, अर्को प्लास्टिक पनि भर्दै हुनुहुन्छ मम्मी चाहिँ उहाँ पुगिसक्नु भयो। हामी भर्खरै थम्बनेलको लागि चाहिँ यहाँ फोटो सेसन गरिसक्यौँ। ट्याक्क कानमा चाहिँ नि हाम्रो कुखुरे च्याउ देख्न सक्नुहुन्छ होइन, कानमा चाहिँ कुखुरे च्याउ सिउरेर चाहिँ अब हामी अगाडि अगाडि लाग्दैछौँ। ठ्याक्क अब पारी गर्छौँ, यो खोल्साबाट चाहिँ पारीको यो मुनि मुनि बाटो बाटै च्याउ खोज्दै बिस्तारै बिस्तारै झर्छौँ। अझै च्याउ भेटाइन्छ होला त्यता पारी पारी पनि अघि नै देखेको च्याउहरू टिप्न पर्छ अब हामी चाहिँ। त्यही हो, मजा भइरहेछ अहिले चाहिँ च्याउ खोज्नलाई। एक प्लास्टिक भेटाएपछि कसो मजा छ, कसलाई चाहिँ मजा आउँदैन र होइन। ल ल ल मम्मीले फेरि च्याउ भेटायो अरे। खै
यतातिर हाल्नु
फेरि भेटाइयो। आज त भसक्कै हुनुभयो त च्याउ त। यो त टल्केको यो घाम लाएर। यो त माथि माथि पनि रहेछ च्याउ चाहिँ, मसिनो मसिनो रहेछ यिनीहरू चाहिँ, पनि मिठो हुन्छ, मसिनो भयो भने एकदम मिठो हुन्छ यो च्याउ चाहिँ। यता पनि पलायो एउटा एउटा। करकरमा फल्छ कि यो च्याउ त एकदम। यता माथि माथि जा भन्नुभयो मम्मीले। च्याउको एक्सपर्ट मान्छेहरूले भनेपछि मान्नै पर्यो, अनि गलत कुरा त भन्दैनन् के अरे बुढापाकाले। यस्तो यस्तो च्याउ भेटाइँदो रहेछ र पो माथि जा माथि जा भन्नुहुँदो रहेछ, तर बुढो भइसकेको रहेछ यो च्याउ त। के काम त यो बुढो भएको च्याउ। यहाँ भर्खरको फेरि बच्चा। बुढो तल तल झर के कति च्याउ पाइन्छ फेरि तल तलै जानुपर्छ, माथि माथि जाने गएर काम छैन। झर्नलाई चढ्नलाई अप्ठ्यारो, लड्यो भने यो सबै भुज्रिन्छ फेरि। यो च्याउ चाहिँ कमलो हुन्छ है। कति 3 किलो भइसक्यो क्या लगभग, खाँदी खाँदी एक प्लास्टिक भइसक्यो। ल फेरि भेटाएँ च्याउ, दसैँ च्याउ कत्रो कत्रो हो दसैँ च्याउ पनि। ल हेर्नुहोस् त, एक झोला भइसक्यो, माथि माथि आइसक्यो झोला चाहिँ, अघि नै भरेको झोला। त्यो पनि यो मुनि मुनि अक्कर अक्करमा पनि रहेछ यो मुनि मुनि, तर म जाँदिनँ होला त्यहाँ मुनि मुनि टिप्दिनँ म टिप्दिनँ तल तलको अक्कर अक्करमा को जाने, यस्तो भिड छ भनेको त ठुल्ठुलो रहेछ त्यो त, तल तल जानै पर्ने भयो। यहाँ ठुल्ठुलो च्याउ देखेँ मैले तल, यस्तो भिड छ भनेको चाहिँ फेरि लड्ला कि भन्ने पिर छ, यस्तो यस्तो भिड छ लड्ला कि भन्ने पिर छ। त्यहीँ माथि दसैँ च्याउ छ, टिप्नलाई झ्याउ छ। ल एकदम रमाइलो भइरहेको छ है च्याउ खोज्नु चाहिँ। दसैँ च्याउ र कुखुरे च्याउको चाहिँ भारी बनाएर हामी घर फर्किँदैछौँ। घर फर्किँदैछौँ भन्दा नि अब हल्का तल तलबाट फर्किँदैछौँ बिस्तारै। सानोमा चाहिँ मैले चाहिँ होइन गाइज, सानोमा म सानोको घटना सुनाउँदैछु कि यस्तै के सानोमा के म च्याउ खोज्न आएको थिएँ होइन, त्यसपछि अड्डिँदै अड्डिएन कि यो प्लास्टिकै अड्डिएन कि। अनि त्यसपछि यस्तै बुट्यान थियो, अनि बुट्यानमा चाहिँ मुनि मुनि च्याउ हुन्छ नि त, अनि कोटाउने बेलामा चाहिँ यसरी गरेर यसरी कोटाउँदाखेरि चाहिँ अनि सर्प भेटाएको कि मैले भुइँमा, ठ्याक्कै बुट्टा पछाडि चाहिँ सर्प भेटाएको होइन। त्यही भएर चाहिँ एकदम होसियार हुनुपर्छ, यस्तो बुट्यानहरू पल्टाउनु पनि पर्छ च्याउ खोज्नलाई, तर बुट्यानको मुनि के हुन्छ भन्ने कुरो चाहिँ थाहा हुँदैन, एकदमै रिस्की हुन्छ है, रिस्की। यो चाहिँ कुरिलो हो फेरि, यो कुरिलोको ऊ पनि खान्छ नि त। ऊ यहाँ रहेछ, ल बुट्याकोले टिपिसकेको छ कुरिलोको सिट, कुरिलोको मुन्टा पनि खान्छ नि त होइन। यहाँ टिपेर गइसकेको छ, कसले टिपेछ यो चाहिँ, अरू नि पलाएको हुनसक्छ, तर यस्तो मुनि मुनि चाहिँ छैन रहेछ। यही एउटा पलाएको रहेछ, यही एउटाको पनि टुप्पा कसले खाइदिएछ कुनि कुरिलोको। पुगेन पुगेन च्याउले
जान।
जाऊ।
होइन अब त त्यही ऊ त्यो पायो भने त्यहाँनिर भेट्नु पाउँछ।
यो चाहिँ गोलपोलेको खाल्टो है गाइज। गोलपोलेको भनेको चाहिँ के हो भन्दाखेरि ठुलो ठुलो यस्तो सालको रुखहरूको औरखहरू चाहिँ टक्क यस्तो औरख भनेको चाहिँ यो सालको रुख यतातिर काटे पछाडि चाहिँ मुनिको भागहरू चाहिँ जलाएर औरख हुन्छ होइन। यो सुकेपछि चाहिँ औरख हुन्छ, औरख भनिन्छ। हो त्यो औरखको चाहिँ पोलेर चाहिँ कोइला बनाएर लान्थ्यो पहिला पहिला, त्यो खाल्टोमा चाहिँ कोइला बनाएर अनि त्यसपछि आरानहरूमा लान्थ्यो होइन। आजभोलि चाहिँ खासै आरानहरू पनि युज हुँदैन, त्यो पनि इलेक्ट्रिक आइसक्यो होला सायद, आरानहरू पनि खासै युज भएको देखिँदैन।
गोल पोल्नै छोडिसक्यो मान्छेहरूले चाहिँ वनमा। त्यही हो, आजभोलि एकदमै आधुनिक हुँदैछ, मान्छेहरू डेभलप हुँदैछ, सबै स्किल्सहरू सबै टेक्नोलोजीहरू नयाँ नयाँ आउँदैछ है। र वनहरू चाहिँ यो गाउँहरू चाहिँ पुरै बिस्तारै बिस्तारै रित्तिँदैछ भनौँ। तैपनि गाउँमा पनि एकदमै आधुनिक भित्रिसक्यो। हाम्रो मम्मी र म आइदिएको च्याउ खोज्नको लागि।
रमाइलो पनि छ, दुःख पनि छ,
सुख पनि छ, मिठो पनि छ।
मिठो पनि छ।
घेराम्ला र आलु खानुभन्दा त च्याउ मिसायो भने त्यही घेराम्ला र आलुमा च्याउ मिसायो भने कति मिठो हुन्छ। अर्ग्यानिक स्वाद खाँदाखेरि चाहिँ होइन। के च्याउ भयो?
दुधे पहेँलो दुधे।
अन्त नि बिस्तारै बिस्तारै पलाउनु लागेको छ क्या अब पहेँलो दुधे पनि।
अब फेरि सिजन आउनु लाग्छ सिजन।
यो च्याउ चाहिँ अब पलाउने फेरि हराउने फेरि पलाउने हराउने गर्छ, यो पानीहरूमा पनि भर पर्छ होइन। अनि त्यसपछि सङ्क्रान्ति मसान्तिमा पलाउँछ अरे। पिर्ले च्याउ रहेछ यहाँ चाहिँ। आज चाहिँ अस्ति नैको दुईवटा भिडियोमा चाहिँ हामीले सबै दुधे च्याउ नै दुधे च्याउ टिपेको थियौँ भने आजको भिडियोमा चाहिँ हामीले सबै दसैँ च्याउ र कुखुरे च्याउ मात्र भेटाएको छौँ है। त्यो पनि एकदमै धेरै प्रशस्त रूपमा भेटाइरहेछौँ आज चाहिँ। दसैँ च्याउ र कुखुरे च्याउको चाहिँ बगल बगल हुने भएको र भएर चाहिँ सजिलो पनि भएको हो। र अहिले चाहिँ खासै मान्छेहरू पनि च्याउ खोज्न आएको छैन होला सायद, त्यही भएर पनि हामीले च्याउ भेटाएको हो। घर फर्किँदै गर्दै एउटा रातो दुधे पनि भेटाएँ फेरि मैले चाहिँ। यसलाई चाहिँ रातो दुधे भनिन्छ है। अगाडि अगाडिको भिडियोहरू पनि देख्न सक्नुहुन्छ। रातो दुधे चाहिँ, रातो दुधेको भिडियो हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला। एकदमै धेरै मात्रामा रातो दुधे भेटाएको थियौँ। यसको चाहिँ अब बिस्तारै बिस्तारै सिजन आउँदै रहेछ भन्ने चाहिँ जानकारी हुँदैछ है हामीलाई चाहिँ। यो सानो सानो च्याउले गर्दाखेरि चाहिँ यता वरिपरि चाहिँ थुप्रो रातो दुधे पहेँलो दुधे पलाउने ठाउँ हो कि यतातिर चाहिँ। त्यही भएर चाहिँ म यताउता आँखा डुलाउँदैछु भने त भेट्टाइहालिन्छ कि त्यही पनि भनेर।
होइन दुधे त
एउटा मात्र भेटाएँ।
उयो के हो, नखाने हो त्यो
नखाने हो, पुरै भाले दिँदै भाले दिँदैछ। जाऊँ अब त पुग्यो।
रातो दुधे जस्तै देखिन्छ होला नि है।
पुगिहाल्यो त खै, दुई प्लास्टिक भयो, पसिनै पसिना भयो त सबै। यहाँ के अरे हामीलाई पनि पूजा गर्ने?
कसै कस्तो दसैँ
दसैँको अष्टमीमा चाहिँ हामीले यहाँनिर पूजा गरिन्छ है। ठुलढुङ्गा भनेर चाहिँ चिनिन्छ यहाँ यो ढुङ्गालाई चाहिँ। यो वरिपरि पनि थुप्रो च्याउ भेटाइन्छ फेरि। हामीले चाहिँ अष्टमीमा, अब दसैँ आउँदैछ, अष्टमीमा मिल्यो भने यहाँ पूजा गरेको भिडियो पनि बनाउने छु। के हुन्छ हेरौँ त्यति बेलासम्म है। के च्याउ हो यो फेरि? त्यही पताइ च्याउ रहेछ। This is called पताइ च्याउ। नखानु होला कृपया, खाना पनि मिल्छ तर
खान्छ नि।
खाना नि हुन्छ तर त्यस्तो मिठो चाहिँ हुँदैन होला। यसको स्वाद चाहिँ चिप्लो चिप्लो हुने हो भने त, तर मान्छेले खाना चाहिँ खान्छ है। हामी चाहिँ खाँदैनौँ आज, हामीलाई दसैँ च्याउले इनफ भइसक्यो। त्यत्रो दसैँ च्याउ छ होइन। दसैँ च्याउ चाहिँ एकदम मिठो च्याउमा मध्येमा पर्छ कि। दुधे च्याउ, दसैँ च्याउ, हाँडे च्याउ, भलाए च्याउ, कुखुरे च्याउ, अनि के च्याउ हुन्छ अरू,
सल्ले च्याउ पर्को च्याउ
सल्ले च्याउ, पड्के च्याउ चाहिँ एकदमै प्रख्यात अनि एकदमै खानालाई मिठो हुने च्याउमा पर्छ। यो पताइ अनि पिर्ले, बाख्रे भुन्द्रे, अनेक अनेक च्याउ हुन्छ होइन। अरू अरू पनि त्यो च्याउ पनि खान्छ खाना चाहिँ मान्छेले, तर त्यस्तो स्वादिष्टको लिस्टमा चाहिँ अलिक नपर्न सक्छ। हुन त आफ्नो आफ्नो स्वाद हो, आफ्नो आफ्नो मुखको स्वाद हो।
यताबाट जाने, त्यताबाट
जाऊँ ल जाऊँ ल।
यताबाट जाने क्या। चिसो पानीले हँसाएर घर जाने
चिसो है यहाँको पानी त, यो पुरै मूलको पानी हो, जङ्गलबाट आएको फ्रेस वाटर।
अँ खानु खानु नि हुन्छ होला है यो पानी खानु।
त्यत्रो माथिबाट बगेर आयो। ए आमा, दसैँ च्याउ, कुखुरे च्याउ अर्को नि खनाउनु त, एक नाङ्लो भएछ एउटै उसको, एउटै प्लास्टिकको। ल, एक नाङ्लो कुखुरे च्याउ र दसैँ च्याउ चाहिँ बोकेर हामी घर आइसक्यौँ है। ए ल, यो चाहिँ कुखुरे च्याउ थियो अनि यो चाहिँ दसैँ च्याउ, एक नाङ्लो भयो। ल, फाइनली हामी घर आइसक्यौँ एक नाङ्लो च्याउ बोकेर। ल गाइज, हामी चाहिँ फाइनली देखिहाल्नु भयो होला च्याउ खोजेको। दसैँ च्याउ र कुखुरे च्याउ थियो आजको चाहिँ सबै भिडियोमा। तपाईँहरूलाई थाहा थियो कि थाहा थिएन कमेन्ट गर्नु होला है, यो च्याउ कस्तो लाग्यो र आजको भिडियो चाहिँ नि पुरै भिडियो चाहिँ कस्तो लाग्यो भनेर तपाईँहरू कमेन्ट गर्न नबिर्सिनु होला। र मन पऱ्यो भने चाहिँ लाइक सेयर पनि गर्नु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला भन्दै बिदा हुन चाहन्छु आजको भिडियोबाट। एकचोटि च्याउ हेरेर ल, बाई बाई।